फर्सी नेटवर्क हेर्न कै लागी।
आज ऐतिहासिक दिन नेपाली चलचित्र क्षेत्रको लागि अथवा सिङ्गो कला क्षेत्रको लागि आज यो ऐतिहासिक दिन र ऐतिहासिक जमघट हो यो। र एउटा क्षेत्रलाई सम्मानित र मर्यादित बनाउने हिसाबमा जसरी छक्का पन्जा टिम चाहिँ अगाडि बढ्यो र छक्का पन्जा टिमलाई अगाडि बढाउनका लागि जुन हिसाबमा दर्शकले चाहिँ सहायता गर्नुभयो, दर्शकले चलचित्र हेरिदिनु भयो, यो हाम्रा लागि सबैभन्दा सुखद पक्ष हो। र आगामी दिनमा पनि बन्ने नेपाली चलचित्रहरूलाई यसरी नै दर्शकको साथ सहयोग र समग्रमा भन्नुपर्दाखेरि चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण निकायहरूको साथ र सहयोगले नै राम्रो चिज बन्ने हो र राम्रो चिजको प्रचार पनि हुने हो। र यो चलचित्रलाई सम्पूर्ण कलाकर्मीहरूको चाहिँ साथ मिल्यो र दर्शकको पनि साथ मिलेको हिसाबमा मात्रै यो सफल भयो जस्तो लाग्छ। र यो छक्का पन्जामा म आफै चाहिँ सहभागी भएर चाहिँ अभिनय गर्न चाहिँ पाइनँ, किनभनेदेखि हामी एउटा भूकम्प पीडितका लागि गिरान्चोर एकीकृत नमुना बस्ती बनाउने घोषणा गरिसकेपछि यो चलचित्रको छायाङ्कन सुरु भएको थियो। त्यो हिसाबमा अभिनय गर्ने चाहिँ मौका नमिले तापनि हामी यो चलचित्रमा सँगसँगै छौँ। एउटा चाहिँ निर्माता भएर चाहिँ काम गरेर चाहिँ एकतामै हामी छौँ, कहिले एकताभन्दा फरक हामी छैनौँ भन्न पनि चाहन्छु। अब खतरनाकै बोल्नुहुन्छ भनेर भन्नु, अब आज बोल्छु त भनेर हिँडेँ, हिँड्न चाहिँ अब के के कारणले मिलिरहेको छैन। अत्यन्त खुसी पनि छु र यो आज अत्यन्त दुखी पनि छु। हेर्नुहोस् के मानेमा दुखी छु भने बिहानै 8 बजे आउँछु भनेर हिँडेको 2 बजेतिर मात्रै आएँ, किनभनेदेखि फेरि हामी अर्को तेस्रो एकीकृत बस्ती मानवता र सद्भावको लागि महोत्तरी जिल्लाको बर्दिवास स्थित मुसहर समुदायका लागि निर्माण गर्दैछौँ। यो समग्र आँट, समग्र हिम्मत यो कला जगतकै हो र कला क्षेत्रलाई सम्मानित, मर्यादित र कला क्षेत्रमा पनि यो शक्ति हुन्छ है, कलाकारले चाहे भने देश बनाउन सक्छन् है भन्ने एउटा सन्देश दिन पनि हामीले त्यो आँट गरेका छौँ। र यो आँट, यो हिम्मतको पछाडि सबभन्दा ठुलो भूमिका तपाईँहरूको हुन्छ। तपाईँहरूले प्रयोग गर्ने सामाजिक सञ्जाल मार्फत पनि यो धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको होइन, यो समग्र नेपाली जनताले बनाउन लागेको हो, नेपाली हामी नागरिकले बनाउन लागेको हो र नागरिकले देश बनाउन सक्छ है भन्ने हिसाबमा तपाईँहरूले त्यो सूचना सम्प्रेषण गरिदिनु भयो भने यस्ता बस्ती हामी हजारौँ बनाउन सक्छौँ। र भोलिका दिनमा धुर्मुस सुन्तली फाउन्डेसन समग्र कलाकारको हितका लागि पनि काम गर्नका लागि नै खोलिएको फाउन्डेसन हो। चलचित्र क्षेत्रमा परेका र कैयौँ कलाकारहरू हुनुहुन्छ, कैयौँ पीडामा हुनुहुन्छ होला, सम्पूर्ण पीडितहरूका लागि आवाज उठाउन र कला क्षेत्रलाई नै एउटा उच्च स्थानमा पुर्याउनका लागि त्यही प्रतिबद्धताका साथ चाहिँ हामी अगाडि बढेका छौँ। र यो यात्रामा पनि तपाईँहरूले साथ दिनुहुनेछ। अघिल्ला हाम्रा यात्रामा आफ्नै ठानेर मैले नै हो यो देश बनाउने हिसाबमा चाहिँ त्यो भावना प्रकट गर्दै तपाईँहरूले यसमा पनि साथ दिनुहुनेछ भन्ने कुरामा निकै आशावादी भएका छौँ। कस्तो खतरनाकै दिएँ होइन त।
फर्सी नेटवर्क हेर्न कै लागी।